फाइनली गाइस, तपाईहरुको लागि ल म भिडियो लिएर आइसकेको छु। अब तपाईहरु बाइक रेन्टलको खोजीमा हुनुहुन्छ भने सिधा म तपाईले सम्झिन सक्नुहुन्छ केटिएम बाइक रेन्टल सर्भिस कोटेश्वरमा एकदम बवाल फुल फ्रेस कन्डिसनको बाइकहरू हामी प्रोभाइड गर्दै आइरहेको छौँ। हाम्रो सेवा शुल्कहरू 6-7 महिना भइसक्यो काम गरिरहेको। तपाईहरुले बाइक साइक रेन्टलको खोजीमा हुनुहुन्छ भने सिधा सम्झिन सक्नुहुन्छ केटिएम बाइक रेन्टल सर्भिस कोटेश्वर। अब बाइक लाग्दाखेरि तपाईहरु जस्तै लङ टुर जानु पर्यो भने त्यो कन्डिसनमा चल्ने बाइक लगाउनु पर्छ ट्राई गरेर, किनभने तपाईले बाइक चलाइराखेको मान्छेलाई यति कुरा थाहा हुनुपर्छ कुन बाइक कहाँ जान्छ कुन बाइक कहाँ जाँदैन भन्ने कुरा, यो कुरा तपाईले थाहा भन्ने हो। म त एउटा सेल्स पर्सन भएर मलाई तपाईले जे खोज्नुहुन्छ मैले त्यो कुरा दिने हो तपाईलाई। अब तपाईले चाहिने कुरा तपाईले आफूले रोज्नुपर्छ, मलाई यो लिँदाखेरि ठिक, यो नलिँदाखेरि ठिक। अब र यो कुरा तपाई यहाँबाट बाइक लगेपछि ठ्याक्कै सबै पेमेन्ट सेमेन्ट डन गरेर एग्रिमेन्ट साइन भयो, पछि गएर कतै एक्सिडेन्टल केसहरू केही आयो भने तपाईले सबै बेहोर्ने हो के, मैले बेहोर्ने होइन। मेरो तर्फबाट गर्ने जति म गर्छु। यहाँबाट जानुभयो, मोबाइल सक्यो, केही भयो, टुटफाट बाहेक अरू केही कुरा भयो भने मैले हेर्ने हो, त्यो बाहेक अरू फुटफाटदेखि लिएर एभ्रिथिङ ह्यान्डल तपाईँले गर्नुपर्छ। त्यही भएर जो मान्छे बाइक लिन आउनुहुन्छ त्यसले अनिवार्य आफ्नो डकुमेन्ट लिएर आउनुपर्छ, त्यही कुरा हो के। तपाईँले केही कुरा गर्नुभयो, मैले जस्तै कुनै रेन्टलबाट बाइक लगेँ, मैले आफ्नो डकुमेन्ट दिएँ, म आफ्नो साथीलाई दिएँ, बिना लाइसेन्स भएको साथीलाई दिएँ, उसले गएर केही एक्सिडेन्ट गर्यो, म भित्र जानुपर्छ, किनभने त्यहाँ अफिसबाट निस्किँदाखेरि मैले एग्रिमेन्ट साइन गरेर निक्लेको हो। त्यही भएर केटा हो त्यति कुरा बुझ्नुपर्छ, साथीभाइको भरोसामा त्यति पनि बस्नु हुँदैन। त्यही भएर अब तपाईँहरूले रेन्टलमा बाइक लिँदाखेरि सेफ साइड अपनाएर लिनु होला, किनकि तपाईँहरूको पनि फ्युचर छ, हाम्रो पनि फ्युचर छ, गर्नुपर्छ। अब र यो कुरा बाइक हामी लगभग लगभग 1500 देखि 3500 सम्मको एभरेजको बाइकहरू रेन्टलको लागि लिएर आइसकेको छु तपाईँहरूको लागि। तपाईँहरूले अब बाइक रेन्टलमा लिन जाँदा सस्तो र महँगो भनेर धाङ्नु पर्दैन, हरेक पसल सिधा आउनु केटिएम बाइक रेन्टल सर्भिस तपाईँको लागि एकदम बवाल condition, well maintain bike, full fresh हामी उपलब्ध गराइरहेको छौँ। अब र यो कुरा बाइक लिएर जाँदाखेरि तपाईँले आफ्नो ठ्याक्कै अरू मान्छेलाई नै हाम्रो प्रचार गर्नु पर्यो के, ल गाइज त्यहाँ जाऊ, ल भाइ तिमी त्यहाँ जाऊ, त्यहाँ बाइक राम्रो प्रोभाइड गर्दैछ केटिएम बाइक रेन्टल सर्भिस कोटेश्वरमा, त्यही भएर पनि जानुपर्छ। किनभने आजसम्म मैले जे गरेछु तपाईँहरूको लागि राम्रै गरेछु, मैले त्यस्तो नराम्रो केही सोचेकै छैन। त्यही भएर गाइज तपाईँहरू यतासम्म यदि भिडियोमा आइदिनु भएको छ भने यहाँ च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यो च्यानललाई सब्सक्राइब गर्नुभयो भने पछिसम्म हाम्रो एक अर्काको रिलेसन बनिराख्ने हुन्छ कुरा। त्यही भएर तपाईँले त्यति रिक्वेस्ट गरेको। अब रह्यो तपाईँले जस्तै यहाँ मुस्ताङ लङ टुर, जस्तै अब त मान्नु न काठमाडौँ भ्याली भन्दा आउट अफ भ्याली जानु पर्यो, आउट अफ भ्याली जानु पर्यो भने ठ्याक्कै तपाईँको अलि बढी चार्ज पर्न जान्छ क्या, जुन चार्ज लाग्छ नि यहाँ भ्यालीभित्र त्योभन्दा 400 रुपियाँ एक्स्ट्रा, किनभने भ्याली बाहिरबाट बाइक आउँदाखेरि त्यसपछि उसलाई सर्भिसिङ गराउनै पर्छ क्या एनी how, त्यो बिना सर्भिसिङ नगराइकन त्यो चलाउनै सकिँदैन, त्यो कन्डिसनको भाइबै आउँदैन बाइकको। त्यही भएर गाइस बाहिर यदि भ्याली बाहिर जानु पर्यो भने ठ्याक्कै अलि हल्का बढी पे गर्नुपर्छ, तर बाइक हामी फ्रेस दिन्छौँ गाइस। र यो अब तपाईँको बाइकहरू हामीले टाइमली मेन्टेनेन्स गरिरहेको हुन्छौँ। अब मान्नु हामीसँग धेरै बाइक भएर के हुन सक्छ, कति बेला कुनै बाइक टाइमली हामीले ध्यान नदिएर पनि हुन्छ, यो प्रब्लम आउन सक्छ। त्यसको लागि तपाईँहरू गाली गर्ने, यो गर्ने, भिडियो बनाउने, त्यो गर्ने, त्यस्तो काम नगर्नुपर्ने क्या। सिधा हामीलाई सम्पर्क गर्नु, हामीसँग जोड्नु, के छ समस्या, हामी समस्या बुझेर तपाईँलाई ठ्याक्कै त्यो अनुसारले डिल गरेर तपाईँलाई तल नपर्ने गरी हामी तपाईँलाई हेरिदिने छु। र यो कुरा अब हाम्रो र तपाईँको रिलेसन लङ टाइम चल्नु पर्यो गाइस। अब तपाईँहरूलाई म भेट्छु अर्को भिडियोमा। Chill and take care guys and peace out and bye. Bike हामीसँग अहिले हरेक एभरेजको 150 सिसीदेखि 400 सिसी सम्मको बाइक हामीसँग एभाइलेबल छ रेन्टलको लागि। तपाईँहरूले बाइक रेन्टलको खोजीमा हुनुहुन्छ भने सिधा सम्पर्क गर्न सक्नुहुन्छ। केटिएम बाइक रेन्टल सर्भिस, जस्तै नाम त्यस्तै काम guys. Do contact KTM bike rental service.